हेलो एभ्रिवान, मेरो नाम मोहन शाह, सप नेम फिसिङ ट्याकल स्टोर है। मैले भनिहालेँ, मैले सर्ट भिडियो नै हालेको थिएँ है। 3 दिनसम्म चाहिँ सामान गएको थिएन, मेरो कामहरू थियो, त्यही भएर पसलको लागि कामहरू भइरहेको थियो, त्यही भएर चाहिँ पसल सामानहरू पुगाउन अलिकति गाह्रो भइरहेको थियो कुरियर गर्न चाहिँ। आइतबार, सोमबार, आइतबारको बल्ल आज मैले अहिले गरेर भ्याएँ। अनि बाँकी सामान भोलिबाट त रेगुलर सबै जान्छ है। अनि यो चाहिँ सामान बिहानै झरेको थियो है, मैले बल्ल खोल्न भ्याएँ। यहाँ च्यात्न त च्यातेको छु, 8 होलको छ। अनि अरू पनि बाँकी हालिदिनु भएको छ। अनि रिलहरू छ, जुन रिल सिमानो सेनाको, अनि क्र्याब नेट नै हाल्दैछु है। यो बबल्सलाई पहिला उतातिर राखौँ। ल, हेर्न सक्नुहुन्छ है यो सबै। यो फिस ट्र्यापहरू भयो है, 8 होलमा आछ, हेर्न सक्नुहुन्छ। यो कसरी युज गर्ने धेरैले भन्नुभयो। यो सर्फेसमा चाहिँ बेटहरू राखेर खेल्ने हो। यो माछा झिक्नको लागि यो बन्द नै रहन्छ, यस्तो हुन्छ है। यो चाहिँ 8 होलमा आछ। यो सबै त्यही हो है, यो 8 होलकै हो। त्यसपछि यो अर्को प्याकेज भयो। 8 र हामीले अलिकति ठुलोमा नि मगाएको थियौँ यो पालो चाहिँ। यो कति होलको हेरौँ है। यो चाहिँ सानो सानो दुलो भएको 16 होलमा, यो चाहिँ हेर्न सक्नुहुन्छ, 16 होलको हो यो चाहिँ। यसको चाहिँ यहाँ माथिबाट पनि छ सानो होलहरू, अनि तलबाट पनि छ है। यो पनि आइसक्यो है हामी कहाँ, हेर्न सक्नुहुन्छ। अलिकति ठुलो साइजमा छ यो चाहिँ, दुलो पनि एकदम धेरै छ यसमा, 16 होलको यो चाहिँ। ल, यो भयो। त्यसपछि यो हेरौँ। यो पनि 16 होलकै हो। 16 होइन, यो 8 होलको है। ल, यो पनि आइसक्यो। यो सबै 8 होलको है, सबभन्दा बढी 8 होलको छ। अर्को यो प्याकेज छ एउटा, क्र्याब नेट नै मगाएको छु मैले, यसमै हुनसक्छ। यो चाहिँ क्र्याब नेट हो। यसमा मैले धेरै साइज मगाएको छैन है, दुईटा साइज मगाएको छु। यो एउटा साइज भयो, हेर्न सक्नुहुन्छ, एक हात बराबर छ। यो नापिदिन्छु मैले। यसको गोलाइ चाहिँ कति छ भने 15 इन्च छ है, 15 इन्चको छ। यसलाई ओपन गर्ने भनेको यसरी नै हो। यस्तो हुन्छ है। ल, यो हेर्न सक्नुहुन्छ, यहाँ दुईटातिर बाँधेर, जसरी यसको चाहिँ माथिपट्टि बाँधेर खेल्ने हो नि, यसको चाहिँ माथिपट्टि बाँधेर यो फाल्ने हो भने यसको चाहिँ दुईतिरै यो साइड र यो साइड बाँधेर फाल्ने हो। अनि यसको साइज चाहिँ यो चाहिँ झुल टाइपमा भयो, यो चाहिँ अलिक बलियोमा है। अनि यसको साइज भनेको एकदम मसिनो हुन्छ, झुल हो यो चाहिँ सानो सानोलाई। अनि यसमा चाहिँ हेर्न सक्नुहुन्छ एक औँले साइज छ है, यसको चाहिँ एकदम मसिनो छ त्यसको चाहिँ, यो चाहिँ एक औँले साइज हो। अनि यो यसको हाइट पनि हेर्न सक्नुहुन्छ, ठुलो छ है, 3 फिट छ है यो चाहिँ, 3 फिट गोलाइ भनिहाल्यो, 15 इन्चको छ यो चाहिँ, ठुलो ठुलो साइज हो यो चाहिँ। सबै एउटै साइज हो है। ल, यो चाहिँ अर्को, यो चाहिँ सानो सानो साइज हो त्योभन्दा। अनि रिल नि मगाएको थिएँ, धागो नि अलिअलि मगाएको थिएँ, त्यही हो। यो चाहिँ सिमानो एफएक्स, यो रिल चाहिँ मेड इन मलेसिया है, राम्रो खालको ब्रान्ड हो यो चाहिँ सिमानो। यहाँ हेर्न सक्नुहुन्छ ब्रान्डिङ पनि छ, सिमानो मेड इन मलेसियाको है यो चाहिँ सिमानो एफएक्स, धेरै राम्रो रिल है। यो चाहिँ मिड रेन्जको रिल भयो। हाई चाहिँ योभन्दा अलिकति ठुलो सिमानो सेना भन्ने आउँछ, त्यो 6500 प्लसै पर्छ है। यो चाहिँ त्यही 4350को रेन्जमा आउँछ। मेटल ह्यान्डल, मेटल स्पोल पाउनुहुन्छ, राम्रो ब्रान्ड पाउनुहुन्छ, अनि मेड इन मलेसिया यो भयो। त्यसपछि धागो मगाएको थिएँ मैले, यो चाहिँ भेक्टरको हो, धेरै राम्रो छ। यसमा साइज चाहिँ मैले 0.30 3.5 पीको हो, 21 केजी पावर लेखेको छ। यो कनेक्टिङ लाइन हो, हजुरले 100 मिटर लिन सक्नुहुन्छ, 200, 300, 400 जति पनि लिन सक्नुहुन्छ। यो चाहिँ यो कनेक्टिङ स्पोल लाइन हो, यो चाहिँ सेम यो पनि त्यही हो। अनि यसमा पनि त्यही छ है, रिलै छ, सिमानोको रिलहरू छ, सिमानो एफएक्स यो पनि सबै। त्यसपछि यो ढडिया भयो। यो चाहिँ सानो साइजमा भयो है। यो चाहिँ फिस ट्र्याप भन्दा थोरै मात्र महँगो पर्छ। फिस ट्र्याप चाहिँ 550, 500को हो भने थोरै महँगो पर्छ है। साइज हेर्न सक्नुहुन्छ, अघिको मैले भनिहालेँ 3 फिट हाइट थियो अघिको, अनि गोलाइ चाहिँ 15 इन्चको थियो। यसको गोलाइ चाहिँ 11 इन्चको छ, अनि हाइट चाहिँ 2 फिट छ है। यो चाहिँ यो 2 फिटको छ। यसको चाहिँ यसरी बाँधेर ढडिया जसरी खेल्नुहुन्छ नि त्यसरी नै हो, यसरी बाँधेरै खेल्ने हो। यो 3 बोरामा चाहिँ यो एउटा अनि यो एउटा, यो दुईटा साइज थियो, हेर्न सक्नुहुन्छ। त्यसपछि फिस ट्र्याप थियो 8 र 16 होलमा, योभन्दा 4 र 6 होलको आएको थियो। 6 होलको त आउट अफ स्टक नै छ, 4 होलको चाहिँ छ, 8 र 16को चाहिँ पाउनुहुन्छ है। अब चाहिँ एक ठाउँबाट अझै आउँदैछ, त्यसमा कुन साइज हालिदिनुहुन्छ। अनि त्यसपछि चाहिँ यो चाहिँ सिमानो एफएक्स लगभग त्यही 10-15 पिस जति आएको छ। यिनीहरूको चाहिँ बिल बनाएको हो। अनि यो चाहिँ ब्यालेन्स मिलाउनलाई चाहिँ यो रिल हालेको थिएँ मैले, अनि यो रिल सकि पनि सकेको थियो, ठिकै भयो यही मैले मगाएँ। अनि यो भेक्टरको लाइन 0.30 mm, नर्मली ब्रेडेड लाइनहरू 0.37 एमएमभन्दा तलै मैले मगाउने गर्छु है आजकल चाहिँ। पुरानो चाहिँ 80 एमएमसम्मको लाइन पनि मसँग पाउनुहुन्छ, अहिले चाहिँ 37 एमएमभन्दा तलै छ यो सबै ब्रान्डेड लाइनहरू। यो भयो। अनि यहाँ सर्ट फिसको राखेको छु, यिनीहरू पनि गइरहेकै छ है। अनि ब्ल्याक स्पाइडर पनि सस्तो भन्नुभएको होइन, यो अलिकति महँगो छ, 1850भन्दा माथि जान्छ यसको प्राइस चाहिँ। योभन्दा माथिको ब्रेडेड लाइन पनि मैले राखेको छु है। अहिले चाहिँ ब्रेडेड लाइन चाहिँ थुप्रै पाउनुहुन्छ। मोनो लाइन चाहिँ मसँग पहिलाको धागोहरू यो भयो 200, 250को, यिनीहरू हेर्न सक्नुहुन्छ। यिनीहरू चाहिँ अब लगभग धेरै आउट अफ स्टक भइसक्यो। योभन्दा नि अब छुट्टै मैले धागो मगाउँछु। म मोनोमा चाहिँ लुकाना डोमेक्स भयो, धेरै लाइन राम्रो लाइनहरू आउँछ कि, त्यही मगाउँछु है। पछि यो जेस रिप्लेस गर्छ यो धागोहरूलाई, अहिले चाहिँ यही छ। अनि ब्रेडेड लाइनमा त मैले पहिलाभन्दा धेरै नै मैले मगाइसकेँ ब्रेडेड लाइनहरू। अनि अहिले चाहिँ यिनीहरू आएको छ। अनि आउँदो लटहरूमा जे होस् हामीलाई पनि थाहा हुन्न, कस्टमबाट निस्किनु पऱ्यो सामानहरू, त्यहाँबाट प्याक हुँदै 7-8 दिन लाग्ने गर्छ, 2-3 दिन 4 दिन त्यहीँ बस्छ। नर्मली आज भन्ने बित्तिकै भोलि सामान कुनै पनि पाउनुहुन्न है इन्डियाबाट आउने सामानहरू, त्यही भएर टाइम लाग्छ है। थोरै टाइम, थोरै नै होइन, 10देखि 15 दिन त एकदम कममा नि त्यति चाहिँ लाग्छ कि। अनि एउटा रिल मात्र मलाई यो मगाइदिनु भन्नुहुन्छ नि, त्यो कुरियर गरेर मगाउनु हामीले चाहिँ त्यसरी गर्दैनौँ। हाम्रो पुरै कस्टम भएर सबैको तरिकाले राम्रो तरिकाले नै आउने हो है। अनि त्यही भएर टाइम लाग्ने गर्छ। एक पिस मात्र मलाई मगाइदिनु भन्नुहुन्छ अनि मेरो सामान मैले जुन अर्डर गर्ने बेलामा तपाईँ पर्नुभयो भने चाहिँ मैले मगाइदिन्छु, मगाइदिन्छु भने मेरो अर्डर लिस्टमा जान्छ अनि उहाँसँग छ भने त्यही अनुसार हालेर पठाइदिनुहुन्छ क्या। नर्मली मैले बेच्ने रिलहरू बाइक छुट्टै मगाउनुहुन्छ भने रेगुलर जुन मेरो रिलहरू गइरहेको हुन्छ यो मसँग सकेछ भने त्यतिखेर मैले अर्डर लिस्टमै हालिदिन्छु क्या। अनि अब जस्तै दुई लट अझै सामान आउन बाँकी छ, यो रिलहरू मिचेलको रिलहरू भयो, टु सेक्सन रडहरू भयो, अनि यो लुकाना सिमानोको रिलहरू आउन बाँकी छ। त्यसपछि चाहिँ अलिक टाइम लाग्छ कि फेरि सामान मगाउन। त्यो सामान आइसकेपछि फेरि मलाई यो रिल मगाइदिनु भन्नुहुन्छ भने टाइम लाग्छ कि आउन, त्यही भएर चाहिँ है। अनि जुन रिलहरू छ त्यही अनुसार मैले बेच्ने गर्छु, त्यो एक पिस दुई पिस मगाउनु भन्दा नि। अहिले चाहिँ यिनीहरू नै आछन्। अर्डरको लागि चाहिँ वाट्सएप गर्न सक्नुहुन्छ। हस्, thank you.